नमस्कार, अरनिको खबरमा स्वागत छ। म माया पाण्डे। सुरुमा मुख्य खबर। आन्तरिक राजस्व विभागद्वारा सबैभन्दा धेरै कर तिर्ने 15 करदाताको सूची सार्वजनिक। सूचीको पहिलो नम्बरमा सूर्य नेपाल प्रणाली। उपत्यकामा सञ्चालित माइक्रोबसका चालक तथा सहचालकले आजबाट अनिवार्य ज्याकेट लगाउनु पर्ने। माइक्रोबसको अगाडि र पछाडि गन्तव्य रुट प्लेट राख्न निर्देशन। आगलागीमा परी नाइजेरियामा आमा र बच्चासहित कम्तीमा 5 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो चरणका खेल सुरु। पहिलो खेलमा मन्याङ मर्स्याङदी क्लबद्वारा एनआरसी 2-0 पराजित। अब खबर विस्तारमा। सूर्य नेपाल प्रणालीले यस वर्ष सबैभन्दा बढी आयकर तिरेको छ। आन्तरिक राजस्व विभागले सातौं कर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सूर्य नेपाल प्रणालीलाई सबैभन्दा बढी कर तिर्ने कम्पनी घोषणा गरेको हो। कार्यक्रममा आर्थिक वर्ष 2074-75 मुलुकभरबाट कर तिर्ने कम्पनीहरूमध्येमा सबैभन्दा बढी आयकर तिरेको कम्पनीका उपाध्यक्ष रवि केसीलाई सम्मानित गरियो। सूर्य नेपालले आर्थिक वर्ष 2072-73 आयकर मूल्य अभिवृद्धि कर र आन्तरिक कर गरी 11 अर्ब 25 करोड 89 लाख रुपैयाँ कर बुझाएको थियो। त्यसैगरी व्यक्तिगततर्फ सबैभन्दा धेरै आयकर तिर्नेमा औद्योगिक सिद्धार्थ राणा हुनुभएको छ। विभागले क्षेत्रगत रूपमा सबैभन्दा बढी आयकर तिर्नेलाई सम्मान गरेको छ। निर्यात उद्योगतर्फ सबैभन्दा धेरै कर तिर्ने डाबर नेपाल उद्योगतर्फ हिमाल पावर कम्पनी, कृषि तथा व्यापारमा प्रोबायोटेक प्रणाली, सहकारी तथा लघुवित्तमा छिमेकी लघुवित्त, बैंक तथा वित्तीय संस्थातर्फ नोबेल बैंक, बीमा व्यवसायतर्फ नेपाल पुनर्बिमा कम्पनी, स्वास्थ्य तथा शिक्षातर्फ नोबेल मेडिकल कलेज, सूचना प्रविधि तथा F1 soft international, पर्यटनतर्फ तारागाउँ रिजेन्सी होटल, व्यापारमा सिप्रति ट्रेडिङ सम्मानित भएका छन्। त्यसैगरी 40 करोड रुपैयाँसम्म व्यवसाय गर्नेबाट सबैभन्दा बढी आयकर तिर्ने नेपाल इन्भेस्टमेन्ट लिमिटेड र 40देखि 80 करोड रुपैयाँ कारोबार गर्ने मध्येबाट नेपाल धितोपत्र विनिमय बजार सम्मानित भएका छन्। आन्तरिक राजस्व विभागले सबैभन्दा बढी कर तिर्ने विभिन्न क्षेत्रका 15 संस्थालाई तथा व्यक्तिलाई कर दिवसको अवसरमा सम्मान गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्मानको हकदार हुने गरी कार्य सम्पादन गर्न कर अधिकृतहरूलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभागले सातौं कर दिवसको अवसरमा शनिबार काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खतिवड़ाले इमान्दार भएर कार्य सम्पादन गर्न कर अधिकृतहरूलाई निर्देशन दिनुभएको हो। करदातासँग सम्मानपूर्वक प्रस्तुत हुनुको साथै न्यून करका लागि उनीहरूसँग मोलाहिच्चा नगर्न पनि उहाँले सचेत गराउनुभयो। उहाँले राजस्वबाट तलब भत्ता खाने सबै कर्मचारी कर सङ्कलनको सवालमा सजग र इमान्दार हुनुपर्नेमा जोड दिनुभयो।
हुनुहोस्, कारबाही भोग्न तयार नहुनुहोस्, त्यो राम्रो हुँदैन। यो हाम्रो यहाँहरूलाई अनुरोध पनि हो। सम्मान लिएर माला लगाएर बस्दा जति मजा आउँछ, कुनै बदमासी गरेर कठघरामा जानु परेको अवस्थामा त्यति नै नराम्रो अवस्था पनि हुन्छ। यो हामी सबैले बुझ्नुपर्छ। राज्यको आँखामा कोही पनि छोप्दैन। मैले लुकी छिपी केही काम गरेँ भने कुनै न कुनै दिन राज्यले त्यो पत्ता लगाउँछ भन्ने कुरो चाहिँ अहिलेको चाहिँ राजस्व प्रशासनमा, अर्थ प्रशासनमा साथीहरूले बुझ्नुपर्छ। मैले अलिक कडा भाषा बोलेँ भने त्यसलाई यति नै कडा हुने रहेछन् भनेर पनि बुझ्नुभयो हुन्छ। हामीले के चाहिँ भुल्नु हुँदैन भने हामीले न्याय सम्पादन गर्दा होस्, प्रहरी प्रशासनले अपराधी पक्रिने र कर तिराउनेमा सहयोग गर्ने कुराहरू हुन् या अरू कुनै नियमनकारी अनुगमन गर्ने निकायहरू हुन्, हामी राजस्वबाटै उठेकै करबाट हाम्रो तलब भत्ता सुविधा खाने हो। यहाँ हामीले मोलाहिजा गऱ्यौँ भने भोलि हाम्रो तलब खाने स्थिति बन्दैन।
उहाँले आम्दानीकै आधारमा कर तिर्ने कुराको करदातालाई जानकारी गराउनुको साथै डर धम्कीको भाषा नभई सम्मानपूर्वक व्यवहार गर्न पनि कर्मचारीहरूलाई सुझाउनुभयो।
आम्दानी र उपभोगको अनुपातमा कर लगाउने हो। हाम्रा करको लक्ष्य यति जति भए पनि तपाईँले चाहिँ तिर्नै पर्छ, पोहोर तपाईँले यति तिर्नु भएको थियो, अहिले यति तिर्नै पर्छ। त्यो मेरो प्रशासनमा चाहिँ अर्थ प्रशासनमा त्यो हुँदैन। पोहोरभन्दा कम आम्दानी गर्नुभएको छ कम कर तिर्नुहोस्, पोहोरभन्दा बढी गर्नुभएको छ त्यो अनुपात वृद्धि लक्ष्य के होइन, ट्याक्कै तपाईँको आम्दानी अनुसार तिर्नुहोस्, एक रुपियाँ कम हुँदैन। यो हाम्रो लक्ष्य रहन्छ। मैले कर प्रशासक साथीहरूलाई पनि यो कुरो स्पष्ट भन्न चाहेको छु। र अर्को कुरा चाहिँ हाम्रो बिचमा सहकार्य र एकअर्कालाई सम्मान गर्ने कुरा, कर प्रशासकहरूले करदाताहरूलाई सम्मान गर्ने कुराहरूमा मैले धेरैचोटि भनेको छु। करदाता कार्यालयहरूको उद्घाटनको बेला पनि भनेको छु, सम्मान साथ राख्नुहोस्, सम्मान साथ व्यवहार गर्नुहोस्, सम्मान साथ कर वसुल गर्नुहोस्। तपाईँले त अलिक कम फाइल गर्नुभएछ, अलिक थपेर दिनुहोस् न भनेर बरु कन्भिन्स गर्नुहोस्, नहक्काउनुहोस्। यस्तो कुराहरू मैले प्रशासक साथीहरूलाई भन्न चाहेँ।
कार्यक्रममा अर्थ सचिव राजन खनालले कर प्रणालीलाई छिट्टै नै अनलाइन प्रणालीमा लैजानुपर्ने बताउनुभयो।
कर तिर्ने विधिमा हामी सम्भवतः अब केही समयपछि पूर्ण रूपमा डिजिटाइज मेथडबाट चाहिँ हामी कर तिर्ने, करमा दर्ता गर्ने, कर तिर्ने, करको चुक्ता लिने र करमा अटोमेटिकमा आफ्नो खाताबाट पैसा डिडक्ट गर्ने त्यो सम्बन्धको प्रविधिमा हामी जाँदैछौँ। यो भनेको हामीले करदातालाई ह्यासल्स फ्री गर्ने, करदाता कर कार्यालयमा आउनु नपर्ने विधि हो। करदातालाई स्वयं चाहिँ आफ्नो करको गणना गर्ने विधि उहाँहरूलाई एप्लाई गर्ने हो। त्यसमा यो विधि भनेको पनि वास्तवमा कर प्रणालीमा सुधारको सङ्केत पनि हो भन्ने मलाई लाग्छ। अहिलेको कर प्रणालीमा एक्जिट इन्ट्रीदेखि एक्जिट पोलिसी कस्तो हुने भन्ने विषयमा हामी प्रणाली बनाए त्यसमा आबद्ध गर्दैछौँ।
करको विवरण अनलाइनबाट भर्ने व्यवस्था भए पनि कर तिर्न, कर चुक्ता लिन तथा करमा दर्ताका लागि करदाता स्वयं कार्यालयमा उपस्थित हुनुपर्ने अवस्था छ। साथै अनलाइन कर विवरण बुझाउने सम्बन्धमा पनि करदातालाई पर्याप्त जानकारी गराउन नसक्दा विभिन्न किसिमको झन्झट बेहोर्नु परेको गुनासो करदाताबाट हुँदै आएको छ। डडेलधुरामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। भागेश्वरबाट डडेलधुरातर्फ गइरहेको म 1 च 180 नम्बरको जीप भागेश्वर गाउँपालिका 4मा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएकाको उद्धारका लागि प्रहरी घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक डम्बर केसीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा सञ्चालित माइक्रोबसका चालक तथा सहचालकले आजदेखि अनिवार्य रूपमा फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र माइक्रोबस व्यवसायी संघका प्रतिनिधिहरूको संयुक्त बैठकले शनिबारदेखि अनिवार्य रूपमा फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने निर्णय गरेको हो। महाशाखाका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्थले चालकलाई सुन्तला र सहचालकलाई हरियो रङको ज्याकेट लगाउनु पर्ने निर्णय गरेको जानकारी दिनुभयो। माइक्रोबसको अगाडि र पछाडि गन्तव्य रुट प्लेट राख्ने समेत बैठकले निर्णय गरेको उहाँले बताउनुभयो। महाशाखाका तत्कालीन प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालको समयमा फ्लोरेसेन्ट ज्याकेट लगाउन सुरुवात गरेको पनि माइक्रोबसका चालक तथा सहचालकले नलगाई अटेर गर्दै आएका थिए। महाशाखाका महासचिव सरोज सिटौलाले ज्याकेटले चालकको पहिचान रातिको समयमा चम्किलो देखिने र चालकका बारेमा सेवाग्राहीलाई केही गुनासो भए पनि उजुरी गर्न समेत सजिलो हुने बताउनुभयो। महाशाखाले यसअघि उपत्यकामा सञ्चालित ट्याक्सी चालकलाई फ्लोरेसेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने नियम लागू गरेको थियो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहडी टोलमा गहिराती अन्दाजी 32 वर्षीय विजय थापाको हत्या गरिएको छ। उक्त टोलको कलश होटल पछाडि स्थानीय 27 वर्षीय आशिष सेठीसँग भएको कुटपिटबाट थापाको मृत्यु भएको वडा प्रहरी कार्यालयका प्रमुख वकिल बहादुर सिंहले जानकारी दिनुभयो। कुटपिटपछि घाइते थापालाई सेती अञ्चल अस्पताल पुर्याएकामा अस्पतालले मृत घोषणा गरेको थियो। टाउकोमा चोट लागेको र नाकमुखबाट रगत बगेको अवस्थामा थापालाई प्रहरीले उद्धार गरी अस्पताल पुर्याएको थियो।
घटनास्थलबाट प्रहरीले मृतकको स्कुटी र सेठीको मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका सेठी लागु औषध मुद्दाका फरार प्रतिवादी रहेको बताइएको छ। मृतक थापाको गतिविधि पनि शंकास्पद रहेको प्रहरीले जनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामकी मुख्य खबर। आन्तरिक राजस्व विभागद्वारा सबैभन्दा धेरै कर तिर्ने 15 करदाताको सूची सार्वजनिक। सूचीको पहिलो नम्बरमा सूर्य नेपाल प्रणाली। उपत्यकामा सञ्चालित माइक्रोबसका चालक तथा सहचालकले आजबाट अनिवार्य ज्याकेट लगाउनु पर्ने। माइक्रोबसको अगाडि र पछाडि गन्तव्य रुट प्लेट राख्न निर्देशन। आगलागीमा परी नाइजेरियामा आमा र बच्चासहित कम्तीमा 5 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो चरणका खेल सुरु। पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबद्वारा एनआरटी 2-0 ले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी खबर। बेलुन नेपालले पोखरामा पहिलो पटक व्यावसायिक हट एयर बेलुन उडान सुरु गरेको छ। पोखरा हलचोकमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतको टोलीलाई लिएर शनिबार बिहान सफल उडान परीक्षण गरिएको हो। नेपाली र विदेशी पर्यटकका लागि छुट्टा छुट्टै उडान प्याकेज ल्याएको बेलुन नेपालले दुई प्रकारका बेलुन ल्याएको छ। बेलुनले पोखराको लोरूप धम्पुसदेखि उडान भरेर मर्दी खोला किनार र हेम्सामा अवतरण गर्ने बेलुन नेपालले जनाएको छ। ठूलो बेलुनमा एकैचोटि 8 जना र सानोमा 6 जना बस्न मिल्ने प्रणालीका प्रबन्धक निर्देशक प्रवीण महर्जनले जानकारी दिनुभयो। नाइट्रोजन र एलपी ग्यासको तातो हावाले उड्ने बेलुन नेपालमा 500 मिटर उचाइसम्म उड्न पाउनेछन्। पोखरालाई पर्यटनसँगै खेल पर्यटनको पनि केन्द्र बनाउने उद्देश्यसहित उडान सुरु गरेको उहाँले बताउनुभयो। भरतपुर विमानस्थलको अवतरण र उडान क्षेत्रमा भौतिक संरचना निर्माणका कारण उच्च जोखिममा रहेको छ। यो विमानस्थलमा जहाज उडानका लागि निकै अनुभवी पाइलटले मात्रै सक्ने गर्दछन्। नेपाल नागरिक उडान प्राधिकरण भरतपुरका प्रमुख पवन कुमार गौतमले भरतपुरलाई तराईको मिनी लुक्ला भनेर पाइलटहरूले भन्ने गरेको जानकारी दिनुभयो। तराई र भित्री मधेसका सबैभन्दा जोखिमपूर्ण विमानस्थलका रूपमा भरतपुरलाई लिने गरिएको पनि उहाँको भनाइ थियो। धेरैजसो विमानस्थलको दक्षिण पूर्वबाट धावन मार्गमा जहाज अवतरण गर्ने र सोही दिशाबाट नै उडान गर्ने गरिन्छ। उत्तर पश्चिमबाट पनि कहिलेकाहीँ जहाज उडान र अवतरण गर्ने गरिन्छ। उहाँका अनुसार धावन मार्गमा तारबारपछि दक्षिण पूर्व ठूला घर र विद्युतका तारहरू टाँसिएका छन्। 62 बिघा क्षेत्रफलमा फैलिएको विमानस्थलको धावन मार्ग 1200 मिटर लामो र 30 मिटर चौडा छ। उडान र अवतरण अप्ठ्यारो हुने भएपछि बुद्धको 47 सिटको एटिआर 42ले 40 हाराहारी यात्रु मात्रै उडाउँछ भने यतिले 30 र जेट सिस्टमले 20 यात्रु मात्रै बोक्ने गर्दछ। गण्डकी प्रदेश र चीनको हाइनान प्रान्त बीच भखेनी सम्बन्ध स्थापित भएको छ। मुख्यमन्त्री एवं मन्त्री परिषदको कार्यालयद्वारा पोखरामा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका तर्फबाट सामाजिक विकास मन्त्री नरदेवी पुन र हाइनान प्रान्तीय जनक कंग्रेस स्थायी कमिटिका उपाध्यक्ष सुजुनले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। समझदारी पत्रमा हाइनान प्रान्तले गण्डकी प्रदेशमा प्राविधिक शिक्षा, ऊर्जा, पर्यटन, व्यापार र वाणिज्य तथा सांस्कृतिक क्षेत्रमा सहयोग गर्ने सहित 7 बुँदे सहमति भएको उल्लेख छ। सहमति अनुसार प्राविधिक विद्यालय स्थापना र नेपाली विद्यार्थीलाई छात्रवृत्तिमा त्यहाँका कलेज र विश्वविद्यालयमा पढाउने सहमति पनि भएको सरकारका प्रवक्ता रामशरण बस्नेतले जानकारी दिनुभयो। नेपाली, चिनिया र अंग्रेजी तीन भाषामा समझदारी पत्रमा तयार भएको थियो। उहाँका अनुसार सम्झौतासँगै हाइनानले गण्डकी प्रदेशबाट वार्षिक 4 जनाको दरले आगामी 5 वर्षसम्म 20 विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा प्राविधिक शिक्षा अध्यापन गराउने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले एक प्रहरी हवलदारलाई घुससहित रंगीहात पक्राउ गरेको छ। सेवाग्राहीसँग पान मसला र गुटखा नेपालमा भारतबाट सहज रूपमा ल्याउनका लागि सहजीकरण गरी दिने भन्दै हवलदार सुदामा हजाराले 1 लाख लिँदै गर्दा अख्तियारको टोलीले रङ्गेहात पक्राउ गरेको हो। आरोपी हजारा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत रहेका छन्। उनलाई थप अनुसन्धानको लागि अख्तियारको क्षेत्रीय कार्यालय हेटौडामा राखी अनुसन्धान गरिरहेको क्षेत्रीय कार्यालयले जनाएको छ। अब पालो आर्थिक खबरको। मुलुकमा स्वदेशी कफीको उत्पादन बढेसँगै यसको प्रयोग पनि बढ्दै गएको देखिएको छ। कफीको उत्पादन बढिरहँदा आयात पनि बढ्नु तर निर्यात घट्नुले उत्पादित कफीको बजार नेपालभित्रै बढ्दै गएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। देशभर क्याफे हाउसहरूको विस्तारले नेपाली कफीको लोकप्रियता बढ्दै गएको पाइन्छ। पछिल्लो तथ्याङ्क देशभर वार्षिक 513 metric ton coffee green bean उत्पादन भएको देखिन्छ। गत वर्षको तुलनामा यो करिब 10% को वृद्धि हो। गत वर्ष 466 मेट्रिक टन कफी उत्पादन भएको थियो। यद्यपि गत वर्षको तुलनामा कफीको निर्यात भने करिब 11% घटेको तथ्याङ्कले देखाउँछ। बोर्डको आयोजनामा आज राष्ट्रिय कफी दिवस मनाइँदैछ। राष्ट्रिय कफी दिवसको 14औं संस्करणसम्म आउँदा नेपालले कफी क्षेत्रमा आशालाग्दो सफलता हासिल गरेको बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले जानकारी दिनुभयो। सौखका रूपमा मात्र उत्पादन गर्ने अवस्थाबाट विकसित हुँदै ग्रामीण कृषकको आय आर्जनको भरपर्दो स्रोतका रूपमा कफी बनेको छ। बोर्डले गरेको अध्ययनबाट नेपालभर करिब 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,228 हेक्टर क्षेत्रफल कफी खेतीका लागि अति उत्तम रहेको देखिएको जनाइएको छ। कफीको यही सम्भाव्यतालाई मध्यनजर गर्दै कृषि मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गुल्मी, अर्घाहाँची, प्युठान, पाल्पा र स्याङ्जाका कफी सम्भावित क्षेत्रलाई सुपर जोनका रूपमा विकास गरी कफीमा व्यावसायिकता बढाउने प्रयास गरेको छ। उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले औद्योगिक क्षेत्रको विकासमा आफू लागि परेको बताउनु भएको छ। भोजपुर उद्योग वाणिज्य संघको 10औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले देश विकासका लागि उद्योग वाणिज्य क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र सम्पूर्ण उद्योग व्यवसायको हकहितका लागि आफूले पनि काम गरिरहेको बताउनुभयो। कृषिलाई अगाडि बढाउन सके समाजको विकास भएकाले कृषकलाई सहुलियत दरमा ऋण दिलाउन महासंघ लागि परेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। आगलागीमा परी नाइजेरियामा आमा र बच्चासहित कम्तीमा 5 जनाको मृत्यु भएको छ। नाइजेरियाको उत्तर पश्चिम केब्बी राज्यमा भएको आगलागीबाट आमासहित उनका 3 र अन्य एक बच्चाको जलेर मृत्यु भएको स्थानीय अधिकारीले जानकारी दिएका छन्। आगलागी हुँदा सबैजना सोही घरभित्रै रहेका 3 बच्चासहित आमासँगै जलेको र अर्को बच्चा सो भने परिवार बाहिरको भए पनि जलेको अवस्थामा भेटिएको जनाइएको छ। आपतकालीन व्यवस्था निकायका प्रदेश प्रमुख सानी डोडोडोले विद्युतीय हिटरबाट आगलागी भएको जानकारी दिए। घटनाका बारेमा थप अनुसन्धान जारी नै रहेको डोडोडोले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा रुसको आरोपित हस्तक्षेप बारेको अनुसन्धानका क्रममा आफूले सबै प्रश्नको जवाफ दिने काम पूरा गरेको बताएका छन्। विशेष अनुसन्धानकर्ता रोबर्ट मुलर नेतृत्वको टोलीले रुसको आरोपित हस्तक्षेपबारे अनुसन्धान गरिरहेको छ। आफूले प्रश्नहरूको निकै सजिलो ढंगले जवाफ दिएको भन्दै ट्रम्पले आफ्ना जवाफहरू रोबर्ट मुलर नेतृत्वको टोलीलाई बुझाउन बाँकी रहेको पत्रकारहरूलाई बताएका छन्। ट्रम्पले आफ्नो चुनावी अभियान समूह र मस्को बीच साँठगाँठ भएको भन्ने आरोप अस्वीकार गर्दै आएका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्रम्पले जारी अनुसन्धानलाई नचाहिँदो कामको संज्ञा दिए। उनले लम्बेतान अनुसन्धानमा संलग्नहरू देशका लागि लज्जा भएको टिप्पणी समेत गरेका छन्। महान्यायाधीश वक्ता जेफ सेसन्सलाई राजीनामा दिन बाध्य पारेको एक हप्तापछि ट्रम्पका ट्विटरहरू आएका हुन्। ट्रम्पले सेसन्सको स्थानमा मेयो व्हिटेकरलाई ल्याएका छन्, जसले मुलरलाई बर्खास्त गर्न सक्छन् अथवा उनको अनुसन्धानलाई रोक्न पनि सक्छन्। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब विजयी भएको छ। आजबाट सुरु भएको दोस्रो चरणको खेलमा मनाङले न्युरोड टिम एनआरटी माथि 2-0 को जित निकालेको हो। मनाङले दुवै गोल पहिलो हाफमा गरेको थियो। एपीएफ मैदान हलचोकमा भएको खेलमा मनाङका अन्जन विष्टलाई एनआरटीका खेलाडीले लडाएपछि पाएको पेनाल्टी पाएको थियो। पेनाल्टीलाई अन्जनले गोलमा परिणत गर्दै सुरुवाती अग्रता दिलाएका थिए। यसैगरी 37औं मिनेटमा मनाङका अफ्रिकन खेलाडी ओलावाले आफिजलले दोस्रो गोल गरेका थिए। त्यसपछि थप गोल हुन नसकेपछि मनाङले 3 अङ्क जोड्न सफल भए। पहिलो खेलमा पनि जित निकालेको मनाङले तालिकामा 6 अङ्क जोडेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आन्तरिक राजस्व विभागद्वारा सबैभन्दा धेरै कर तिर्ने 15 करदाताको सूची सार्वजनिक। सूचीको पहिलो नम्बरमा सूर्य नेपाल प्रणाली। उपत्यकामा सञ्चालित माइक्रोबसका चालक तथा सहचालकले आजबाट अनिवार्य ज्याकेट लगाउनु पर्ने। माइक्रोबसको अगाडि र पछाडि गन्तव्य रुट प्लेट राख्न निर्देशन। आगलागीमा परी नाइजेरियामा आमा र बच्चासहित कम्तीमा 5 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो चरणका खेल सुरु। पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबद्वारा एनआरटी 2-0 पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युबमा पनि जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।